हाम्रो बुढा सोसाइटीले पनि अब आएर तेस्रो लिङ्गी हाम्रो बहिनीहरू दिदीभाइ दिदीबहिनीहरू आएर यहाँ धुर्मुस सरलाई र सुन्ता म्यामलाई भेट्न सक्नुहुन्छ, आएर रङ्गशाला हेरिदिनु होला। के भन्नु
के भन्छ सिरियलहरूमा पनि अनि ड्राइभर खलासी भन्ने सिरियलमा पहिला खेलेको मैले चाहिँ।
भनेपछि अभिनयमा पनि हुनुहुन्छ जे होस्। भनेपछि अब सेन्टी भाइरस 2 बन्यो भने कता कता अब यता अफर आइहाल्ने हो कि? धुर्मुस दाइ के छ यो?
अहिले प्रस्ताव अभियान भएको छ। हिजो धुर्मुस सुन्तलीको अभियान भनिन्थ्यो होला, धुर्मुस सुन्तलीको अभियान भनेर बुझिन्थ्यो होला र बारम्बार हामीले भनेका थियौँ यो अभियान धुर्मुस सुन्तलीको अभियान होइन, मात्र हामीले नेतृत्व गरेका हौँ।
अब तपाईँले तपाईँको सोसाइटीमा रहनुभएका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
यसरी नै अब जस्तै अब थोपा थोपा मिलेर समुद्र बन्ने भने जस्तै अब हामी आज दुईजना आयौँ भने अब आगामी दिनहरूमा अरू साथीहरूलाई नि आउनुहोस्, यहाँ थोरै भयो नि के अरे रङ्गशालालाई आर्थिक सहयोग गर्नुहोस्। र
जस्तो अब हाम्रो धुर्मुस सरले गर्नुभएको छ होइन, रङ्गशाला बनाउनु भएको छ होइन, एकदम खुसी लागेको छ। किनभने आफ्नो नेपालमा पनि यस्तो रङ्गशाला बस्न धेरै खुसी लागेको छ।
एउटा फोटो खिचेर जान्छु, म धेरै टाढाबाट आएको, म जाने बेला भइसकेको छ।
ल खिच्नुहोस्, फ्रेममै खिच्नुहोस्। ल उहाँ हो हाम्रो
उहाँ चाहिँ बुटोलबाट आउनुभएको।
कहाँदेखि आउनुभयो? टाढादेखि भनिहाल्नुभयो।
भइरहेछ मलाई। म बुटोलदेखि आएको छु दाइ। हाम्रो मणिमुकुन्द टिम पुरै सहयोग गर्नका लागि यो सबै साथीहरूले सहयोग गरेर हामीलाई थोरै रकम हामीले यहाँ सहयोगको लागि बुझाइदियो।
हस्, thank you so much तपाईँलाई।
धन्यवाद है।
दर्शक महानुभाव नमस्कार, म गोपी कृष्ण, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। हामी केही दिनदेखि निरन्तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो निर्माण स्थलमै छौँ। अहिले धमाधम काम भइरहेको छ, सहयोग पनि आइरहेको छ। महायज्ञ भर्खर मात्र सकिएको थियो, यतिकैमा सहयोग आइरहने क्रममा दुई व्यक्ति यहाँ आउनु भएको छ। अलिक हुन्छ नि उहाँहरूलाई देखेर, उहाँहरू आएको देख्दाखेरि अरूलाई पनि हौसला हुन्छ भनेर उहाँहरू थप केही कुराकानी गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ जिया केसी, म चाहिँ हाल गङ्गाबु बस्छु र म हिजो मात्रै चितवन आएको। जसबाट हाम्रो यहाँ के अरे धुर्मुसजीले के अरे रङ्गशाला बनाउनु भएको छ, त्यस कारणले चाहिँ हामी थोरै भयो भने केही आर्थिक सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ हामी यहाँ रङ्गशालामा आएका छौँ।
ओके, व्यक्तिगत सहयोग गर्न मात्रै आउनुभएको, कुनै संस्थागत तर्फबाट त होइन?
म संस्थाको चाहिँ म आबद्ध छु होइन, त त्यसको सदस्य नि हो। प्लस हामी यहाँ चाहिँ अब व्यक्तिगत हिसाबले थोरै भए सहयोग गरौँ भन्ने हिसाबले।
ओके, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ रेखा केसी, मेरो घर चाहिँ तनहुँ हो। हालचाल चाहिँ मैले काठमाडौँ बस्छु। अनि जस्तो अब धुर्मुस सर चाहिँ अब हामीले यहाँ देख्दाखेरि चाहिँ उहाँले धेरै अब हाम्रो सरहरूले धेरै धुर्मुस सरले गर्नुभएको छ होइन, धेरै हाम्रो नेपालमा नसक्ने सर उहाँहरूले गर्नुभएको छ होइन, धेरै सपोर्ट गर्नुभएको छ होइन। जस्तो अब घरदेखिबाट सबै धुर्मुस फाउन्डेसनले उहाँले धेरै सामान सहयोग गर्नुभएको छ होइन। नेपाल सरकारले नसक्ने चिज उहाँले गर्नुभएको छ होइन। किनभने योभन्दा अझै माथि बढ्दै जाओस् भन्ने चाहिँ हामीले चाहिँ कुरा गर्न चाहन्छौँ।
यहाँ जब रङ्गशालाभित्र कोही घुम्न आउनुहुन्छ सहयोग गरिहाल्नुहुन्छ त मनले मान्दैन कि यहाँ आइसक्यो यत्तिकै बस्नलाई, चाहे सानो बच्चाहरू होस्। अहिले त बर्थडे मनाउनको लागि पनि यहीँ आउनुहुन्छ, यहीँ केक काट्नुहुन्छ, चाहे 2000 3000 खर्च गर्ने पैसा यहाँ किन नहोस्। बुढा पाका बुबा आमा आउनुभयो भने पनि यहीँ खर्च गर्नुहुन्छ। अहिले तपाईँहरू आउनु भएको छ, दाइ कस्तो लागिरहेछ? एउटा सहयोग दिनानुदिन आइरहन्छ होइन, सानादेखि ठुलासम्म हरेक वर्गका मान्छे सहयोग गरिरहेछन्।
एकदमै खुसी लाग्छ, किनभनेदेखि यो सबैको रङ्गशाला हो, सबै नेपालीको रङ्गशाला, सबै तह तब्का व्यक्ति सङ्घ संस्था जति पनि हामी जुन जुन ठाउँमा छौँ, जुन जुन जिल्लामा जन्मेका छौँ, हुर्केका छौँ, जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। र एउटा नेपालीले थालेको यो अभियान भोलि विश्वभरि चाहिँ चर्चा परिचर्चा हाम्रै हुने हो, हाम्रै शिर उच्च हुने हो र नेपाललाई थप पहिचान दिलाउनका लागि जनस्तरबाट हामी यो रङ्गशाला बनाइरहेका छौँ। यो भित्र पवित्रता छ, यो भित्र इमान्दारिता छ र आज 6 वर्ष पुगेछ हामीले सामाजिक काम गरेको र हामीले गरेको सामाजिक काम पनि विकास निर्माणसँग सम्बन्धित काम गरेका हौँ हामीले। र एउटा विकाससँग जोडिएको देशको आवश्यकताको रङ्गशाला निर्माण गरिरहँदाखेरि उहाँहरू यी देखिहाल्नुभयो, अझै काठमाडौँबाट आइरहनु भएको छ, सहयोगका लागि आउनु भएको छ। सासाना बालबालिका यो मन्दिर हो भन्दै अभिभावकहरू चाहिँ बच्चा बच्ची लिएर आउनुहुन्छ, टिफिन खर्च कटाएर चाहिँ यहाँ सहयोग गर्नुपर्छ भनेर आउनुहुन्छ, विद्यालयबाट बच्चा बच्चीलाई चाहिँ घुमाउन देखाउन आउनुहुन्छ र भन्नुहुन्छ देश यसरी बनाउने हो भनेर चाहिँ बच्चा बच्चीलाई चाहिँ सिकाइरहनुहुन्छ गुरुहरूले, अभिभावकहरूले। त्यसरी वृद्ध वृद्धा आउनुहुन्छ, 97 वर्षको बुवा लौरो टेक्दै आउनुहुन्छ, 92 वर्षको आमा वृद्ध भत्ता बाबतको रकम चाहिँ यहाँ लिएर आउनुहुन्छ। हामीले धेरैवटा व्यवस्था हेऱ्यौँ, देख्यौँ, तर साँच्चीकै हामीले खोजेको विकास यही हो जस्तो लाग्यो। त्यही भएर हामीले वृद्ध भत्ता बाबतको रकम यहाँ बुझाउँछौँ भन्दै आइरहनुहुन्छ। त्यसैले उहाँहरूदेखि बालबालिका, सासाना बालबालिका र उहाँहरू विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, सबै यहाँ उपस्थित भइरहँदाखेरि यसको अवधारणालाई बुझियो जस्तो लाग्छ। किनभने हामीले भनेका थियौँ स्रोत र व्यवस्थापन भएको खण्डमा हामी बनाउन सक्छौँ, हामीले आँट मात्रै गरेका हौँ। निराशै निराशा भएको भिडमा केही आशाको दियो बाल्ने हामीले जमर्को मात्रै गरेका हौँ। त्यसैले हामी व्यक्ति हौँ, यो देशको नागरिक हौँ, नागरिकको कर्तव्य पुरा गर्न हामी हिँडेका हौँ। तसर्थ यो अभियान सबैको अभियान भएको छ। हिजो धुर्मुस सुन्तलीको अभियान भनिन्थ्यो होला, धुर्मुस सुन्तलीको अभियान भनेर बुझिन्थ्यो होला र बारम्बार हामीले भनेका थियौँ यो अभियान धुर्मुस सुन्तलीको अभियान होइन, मात्र हामीले नेतृत्व गरेका हौँ, यो आम नेपालीको अभियान हो, स्वतन्त्र नागरिकको अभियान हो भनेका थियौँ। स्वतन्त्र नागरिकको अभियानमा नागरिकै तर्फबाट यो एकबद्धता, यो सहयोग लिएर आइदिनु भएकोमा रेखाजीलाई धेरै धन्यवाद, आभारी छु। यहाँको सोसाइटीलाई पनि धन्यवाद दिन चाहन्छु। अब म नाम अलिक थोरै कन्फ्युज भएँ, दिमाग तेजिलो छ। जिया केसी दिदीबहिनी हो,
हामी होइन एउटै
यहाँ एउटै
एउटै गाउँको
गाउँको हामी।
गाउँको तनहुँमा हो उहाँहरूको जन्म, तनहुँमा हुर्किनुभयो, बढ्नुभयो, अहिले कर्मथलोको रूपमा काठमाडौँ हुनुहुन्छ। जिया केसी र रेखा केसीजीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
अब तपाईँले तपाईँको सोसाइटीमा रहनुभएका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
यसरी नै अब जस्तै अब थोपा थोपा मिलेर समुद्र बन्ने भने जस्तै अब हामी आज दुईजना आयौँ होइन, अब आगामी दिनहरूमा अरू साथीहरूलाई नि आउनुहोस्, यहाँ थोरै भयो नि के अरे रङ्गशालालाई आर्थिक सहयोग गर्नुहोस् र ल यो फागुन 9 गतेबाट लाग्ने हाम्रो मुभी सेन्टी भाइरल छ त्यो सम्पूर्ण देशवासी नेपाल देश विदेश सम्पूर्ण विदेशमा त नभनौँ है, नेपालमा सम्पूर्णले हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यही नै हो लास्टमा।
जस्तो अब हाम्रो धुर्मुस सरले गर्नुभएको छ होइन, रङ्गशाला बनाउनु भएको छ होइन, एकदम खुसी लागेको छ। किनभने आफ्नो नेपालमा पनि यस्तो रङ्गशाला बस्न धेरै खुसी लागेको छ होइन। अब कति हाम्रो नेपालमा चाहिँ अब यसो रङ्गशाला बन्दाखेरि चाहिँ सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आएर यो रङ्गशाला हेरिदिनु होला, आफूले सक्दो सहयोग गर्नु होला। जस्तो अब हाम्रो बुढा सोसाइटीले पनि अब आएर तेस्रो लिङ्गी हाम्रो बहिनीहरू दिदीभाइ दिदीबहिनीहरू आएर यहाँ धुर्मुस सरलाई र सुन्दा म्यामलाई भेट्न सक्नुहुन्छ, आएर रङ्गशाला हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि सेन्टी भाइरस भन्नु परेन
तपाईँहरू त कुनै
सेन्टी भाइरसको मुभीको लागि पनि हेर्न आउनु होला सबैले, त्यही भन्न चाहन्छु।
तपाईँहरू त फिल्म म्युजिक भिडियो कुनै खेल्नु भएको छ?
मेरो थोरै छ उयोहरूमा के अरे के भन्छ सिरियलहरूमा मात्रै खेल्दैछु।
सिरियलमा खेल्नु भएको छ
अनि ड्राइभर खलासी भन्ने सिरियलमा पहिला खेलेको मैले चाहिँ
ए, भनेपछि अभिनयमा पनि हुनुहुन्छ जे होस्। भनेपछि अब सेन्टी भाइरस 2 बन्यो भने कता कता अब यता अफर आइहाल्ने हो कि?
अनि थोरैमा
धुर्मुस दाइ के छ यो
होइन, अहिले प्रस्ताव राखिसकेँ त मैले।
होइन, यस्तो कस्तो भने म पहिला पनि म सामाजिक अभियानमा एकदम म होइन मान्छेले जे जस्तो सोचे पनि तर म चाहिँ कस्तो नि यसमा चाहिँ म एकदम अगाडि नै छु होइन। जस्तो मैले हाम्रो विनोद राणा भाटको पनि मैले हेरेको थिएँ उहाँलाई मैले मेरो सक्दाबाट म थोरै केही सहयोग गरेँ होइन, तर मान्छेले मलाई कस्तो नजरले हेऱ्यो त्यो मलाई थाहा भएन होइन।
उहाँहरूलाई पनि धेरै सहयोग
तर मेरो व्यक्तिगत चाहिँ मैले एकदम मेरो चाहिँ एकदमै के सामाजिक अभियानमा म पहिल्यैबाट एकदम अग्रसरै छु कि यसको लागि चाहिँ। हस्, त्यति नै भन्न चाहन्छु। हस्, thank you.
भन्नु।
धन्यवाद। उहाँ अब कलाकारितामा पनि इन्ट्रेस्ट देखियो होइन, टेलिफिल्म खेल्नु भएको रहेछ, अझै चाहिँ सफलताको पनि शुभकामना दिन चाहन्छु। र अब सेन्टी भाइरसलाई पहिला सफल बनाउनका लागि यहाँहरूको तर्फबाट, सोसाइटीको तर्फबाट पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहोस्, प्रचार गरिदिनुहोस्।
सफल
किनभनेदेखि हामी सबैलाई अपिल किन गरिरहेका छौँ भने यो चलचित्र कमर्सियल हिसाबमा निर्माण भए तापनि यो चलचित्र हामी चाहिँ एउटा अभियानका लागि जोडेका छौँ, रङ्गशाला निर्माणका लागि हो। र भोलि यहाँहरूले काटेको टिकट खेर जाने छैन, यहाँहरूको योगदान रङ्गशालालाई हुने भएकोले सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण व्यक्तिलाई हामीले अपिल गरेका छौँ। यहाँहरू सबैलाई चुलै निम्तो फागुन 9 गतेबाट चलचित्र रिलिज हुँदैछ, नजिकको हलमा गएर चलचित्र हेरिदिनलाई अनुरोध गर्न चाहन्छु। र यहाँको कलाकारितामा भोलि सेन्टी भाइरस 2 हुन सक्ला, सेन्टी भाइरसको सट्टा चाहिँ एन्टिभाइरस हुन सक्ला, विभिन्न भाइरस होइन भित्र चाहिँ यहाँहरूमा पनि हामी सहकार्य गर्न पाऊँ, यही अनुरोध गर्न चाहन्छु।
ओके, उहाँहरूले आर्थिक आफूले यहाँ आउँदाखेरि घुम्न आउँदै गर्दाखेरि केही न केही सहयोग गर्नुभएको छ होइन? जति भए पनि त्यो ठुलो रकम हो, कति सहयोग गर्नुभएको छ घोषणा गरिदिनुहोस्।
उहाँहरूले चाहिँ अब यो होइन न केही फरक परेन, उहाँहरूले चाहिँ 1100 रुपियाँ जिया केसीजीले र रेखा केसीजीले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगप्रति चाहिँ हामी आभारी छौँ, किनभनेदेखि रकम सानो ठुलो केही पनि हुँदैन, जति भए पनि यो रङ्गशालालाई होस् भन्ने।
होइन, यस्तो मेन रकम भन्दा नि हाम्रो मेन चाहिँ अब हाम्रो अब मन ठुलो होइन, अब मन ठुलो त्यो नै हो।
मन ठुलो।
अब रकम भन्ने कुरा त
जस्तो अब हाम्रो धुर्मुस सरले गर्नुभएको छ भने जस्तो हामी उहाँहरूलाई पनि त्यही कुरामा हामीले सपोर्ट गर्न सक्छौँ कि। जस्तो अब हाम्रो बुढाम सोसाइटीले पनि अब हामीले यस्तै सपोर्ट गरिरहेको छ भने हाम्रो अध्यक्ष पिङ्कीजी पनि हुनुहुन्छ, उहाँहरू पनि आएर के शब्दहरू राखेर उहाँहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ पिङ्कीजी हुनुहुन्छ अध्यक्ष होइन। अब हामीले पनि केही कुराहरू हामीले राख्न सकिन्छ नि त, यस्तो यस्तो छ हाम्रो नेपालमा यस्तो विकास हुँदैछ भने हामीलाई पनि सरलाई के के धुर्मुस सरलाई उहाँलाई के सपोर्ट गर्न सकिन्छ नि त, हामी त्यो अनुसारले अगाडि बढ्न सकिन्छ नि त।
पक्कै पनि समय दिनुभयो, यहाँ घुम्न आउँदाखेरि केही न केही भयो भने सहयोग गर्नुभयो। आगामी दिनमा फेरि पनि भिजिट गर्नु होला, आजको लागि मात्रै अन्तिम दिन नबनाउनु होला यहाँको। Thank you so much समय दिनुभयो।
हस्, धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।